नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले सांसदको अवरोधपछि प्रतिनिधि सभा बैठक भदौ 29 सम्मका लागि स्थगित। अरूको अधिकारको पनि ख्याल गर्न सभामुखको आग्रह। संसद अवरोधबारे देउबाको प्रतिक्रिया, ओलीलाई सोध्नुहोस्। एमाले अध्यक्ष ओलीद्वारा भीम रावललाई उपाध्यक्षको जिम्मेवारी निर्वाह गर्न सुझाव। सुदूरपश्चिमको इन्चार्जमा लेखराज भट्ट नै यथावत रहने, आफू नै प्रदेश इन्चार्जको जिम्मेवारीमा रहनुपर्ने रावलको अडान। बागमती प्रदेशमा स्वास्थ्य मन्त्रालय गठन। मन्त्रालयका लागि विभिन्न 17 पदमा 25 जनाको दरबन्दी प्रस्ताव। प्रशासनतर्फको सचिव राख्ने निर्णयको विरोध। अफगानिस्तानमा तालिबानको नयाँ सरकारलाई मान्यता नदिने फ्रान्सेली विदेश मन्त्रीको प्रतिक्रिया। तालिबानले सहायता पाउन र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्न केही कदम चाल्न आवश्यक रहेको तर्क। र बंगलादेश विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल गोलरहित बराबरीमा रोकियो। बंगलादेश र नेपाल बीच हालसम्म भएका 8 खेलमध्ये नेपालको 6 खेलमा जित, 2 खेलमा बराबरी। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठक भदौ 29 गतेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख अग्निप्रसाद सापकोटाले भदौ 29 गते 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आइतबारको बैठक सुरु हुन साथ एमाले सांसदहरूले उठेर नाराबाजी गरेका थिए। सभामुख सापकोटाले पटक पटक अवरोध रोक्न आग्रह गर्दा पनि नाराबाजी जारी राखेपछि 15 मिनेटका लागि बैठक स्थगित गरेका थिए। दोस्रो पटक सुरु भएको बैठकमा पनि एमाले सांसदहरूले नाराबाजीलाई निरन्तरता दिए। सभामुखले बैठक सञ्चालनका लागि पुनः आग्रह गरे पनि उनीहरूले मानेनन् र अन्त्यमा बैठक मंगलबारसम्मका लागि स्थगित गरियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाले प्रतिनिधि सभा बैठकमा जारी अवरोध कहिले हट्छ भन्ने बारे विपक्षी दलका नेतालाई सोध्न आग्रह गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देउबाले संसदमा जारी अवरोध कहिले हट्छ भन्ने बारे एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थाहा हुने बताए।
प्रधानमन्त्रीज्यू, यसरी नै संसद कति दिन चलाउनुहुन्छ?
गत बुधबारदेखि सुरु भएको प्रतिनिधि सभाको नवौं अधिवेशन अन्तर्गतका बैठकहरूमा एमाले सांसदहरूले निरन्तर नाराबाजी गरेर सदनका कार्यवाही अवरुद्ध गर्ने प्रयास गर्दै आएका छन्। यस्तै संसद बैठक अवरुद्ध पारिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूलाई सभामुख अग्नि सापकोटाले अरू सांसदहरूको अधिकारको पनि ख्याल गर्न आग्रह गरेका छन्। एमाले सांसदलाई सभामुख सापकोटाले संवादमा आउन पनि आग्रह गरे। सभामुख सापकोटाले अरू सांसदहरूको अधिकारको ख्याल गर्न भन्दै सांसदहरूले बोल्ने अधिकारका लागि वातावरण बनाइदिन पनि आग्रह गरेका छन्। सभामुख सापकोटाले संविधान र नियमावली अनुसार संसद सञ्चालन गर्नुपर्ने र जनताका मुद्दाहरूमा छलफल गर्नुपर्ने भन्दै अवरोध फिर्ता लिन आग्रह गरेका छन्। सङ्खुवा सभाको मादी नगरपालिका 1 उम्लिङ खोला गाउँमा एकै परिवारका 6 जनाको हत्यामा संलग्न रहेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। मादी 1का तेजबहादुर कार्कीसहित उनको परिवारका 6 जनाको हत्या आरोपमा पक्राउ परेका लोकबहादुरलाई प्रहरीले आइतबार जिल्ला प्रहरी कार्यालय खादबारीमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। पक्राउ परेका लोकबहादुर तेजबहादुरकै आफन्त पर्ने हुन्। उनले अभियोग स्वीकार गरेको प्रहरीले दावी गरेको छ। गत सोमबार तेजबहादुरसहित 84 वर्षीय पार्वता कार्की, 58 वर्षीय मनमाया कार्की, 25 वर्षीय रञ्जना कार्की, 10 वर्षीय दीपक कार्की र 5 वर्षीय गोमा केसीको हत्या भएको थियो। सोमबार बाटो हिँड्ने स्थानीयले बाटोमा शव देखेपछि यस हत्याकाण्डबारे प्रहरीसम्म जानकारी पुगेको थियो। 9:45 बजे प्रहरी चौकी मादिमूल खर्कमा उक्त घटनाबारे जानकारी आएपछि हौलदारको कमान्डमा 3 जना प्रहरी घटनास्थल खटिएर क्राइम सिनलाई सुरक्षित राख्ने काम गरेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय चैनपुरबाट इन्सपेक्टर योगराज खतिवड़ाको कमान्डमा अर्को टोली घटनास्थल पुगेको थियो। 6 जनाको सामूहिक हत्या घटना सार्वजनिक भएसँगै प्रहरीले घटनालाई गम्भीर रूपमा लिएर विभिन्न अनुसन्धान टोली पठाएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारीमा स्थायी कमिटी सदस्य लेखराज भट्ट नै यथावत रहने बताएका छन्। एमाले सुदूरपश्चिमको इन्चार्जको हुने भन्ने अन्यलकै बीच आइतबार बिहान बालकोटमा शीर्ष नेताहरूसँगको छलफलमा ओलीले सुदूरपश्चिम इन्चार्ज परिवर्तन नहुने प्रश्न पारेका हुन्। 2075 जेठ 2 मा फर्कने 10 बुँदे सहमति अनुसार उपाध्यक्ष भीम रावल सुदूरपश्चिमको प्रदेश संयोजक हुनुपर्ने थियो।
तर ओलीले अहिलेको नेकपा एमाले जेठ 2, जेठ 3 देखि पुस 5 र पुस 7 पछि बनेका सबै संरचनाबाट निर्माण भएको भन्दै ओलीले भट्टले नै अहिले प्रदेश इन्चार्जको जिम्मेवारी सम्हाल्ने प्रश्न पारेका हुन्। पार्टीको प्रदेश इन्चार्ज लेखराज भट्ट नै हुनुहुन्छ। अहिलेको कार्यविभाजनमा भीम रावल उपाध्यक्ष हुनुहुन्छ। सहजीकरण गर्ने कार्यदल बनेको छ, त्यसको सहजीकरण गरिरहनु भएको छ। छलफलमा सहभागी एमाले सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष कर्ण थापाले भने, सबै नेताहरूलाई राखेर अध्यक्षले प्रदेश इन्चार्ज लेखराज भट्ट नै हुने र उपाध्यक्ष रावल सहजीकरणको जिम्मेवारीमा रहने भन्नुभयो। केही दिन अघि एमाले स्थायी कमिटी र केन्द्रीय कमिटिको बैठकले 10 बुँदे सहमतिलाई रचनात्मक ढंगले कार्यान्वयन गर्ने निर्णय गरेको थियो। नेता थापाले रावललाई आफूले सिनियर नेता मानेको भन्दै उनी उपाध्यक्षको पदीय हिसाबले नै जिम्मेवारीमा रहनुपर्ने बताए। छलफलमा सहभागी उपाध्यक्ष रावलले 2075 जेठ 2 मा पार्टी फर्किएकाले आफू नै प्रदेशको इन्चार्जको जिम्मेवारीमा रहनुपर्ने अडान राखेका थिए। उनले बैठकमा अध्यक्षको निर्णयमा असहमति जनाएको उनी निकट स्रोतले जानकारी दिएको छ। नेकपा विभाजनपछि नेता भट्ट माओवादी केन्द्रमा नफर्केर एमालेमै रहेका थिए। नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीमा आफूहरूको नाम अद्यावधिक गर्न माग गर्दै सर्वोच्च अदालत पुगेका दुईजना सांसदहरूको हकमा तत्काल कुनै कारबाही प्रक्रिया अगाडि नबढाउन सर्वोच्च अदालतले आदेश जारी गरेको छ। एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गर्दा निर्वाचन आयोगले शनाखतमा समावेश नगराएको भन्दै आयोगको उक्त निर्णय विरुद्ध एमाले सांसदहरू सोमप्रसाद पाण्डे र शारदा भट्ट सर्वोच्च अदालत पुगेका थिए। पाण्डे र भट्टले दायर गरेको रिटमाथि सुनवाई गर्दै आइतबार सर्वोच्च अदालतकी न्यायाधीश मीरा खड्काको इजलासले उनीहरूको हकमा तत्काल कुनै कारबाही अगाडि नबढाउन भनेको हो। न्यायाधीश खड्काको इजलासले सो विषयमा छलफलका लागि दुवै पक्षलाई भदौ 29 गते बोलाउन भनेको छ। संघीय संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखले समान व्यवहार नगरेका कारण आफूहरूले संसद बैठकलाई अवरुद्ध पार्दै आएको र अवरोधलाई अझै जारी राख्ने जवाफ दिएको छ। आइतबार प्रतिनिधि सभाको पहिलो बैठक 15 मिनेटका लागि स्थगित भएपछि सभामुख अग्नि सापकोटा र कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको छलफलमा एमाले सांसदहरूले सभामुखको व्यवहार असमान भएकाले अवरोध कायम राख्ने जवाफ दिएका हुन्। आइतबारको छलफलमा एमालेका तर्फबाट एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई, सचेतक शान्ता चौधरी र सांसद खगराज अधिकारी सहभागी थिए। सभामुख सापकोटा र कानून न्याय तथा संसदीय मामिला मन्त्री कार्कीसँग भएको कुराकानीबारे जानकारी दिँदै एमाले सचेतक चौधरीले आफूहरूले सभामुखको व्यवहारको बारे कुरा उठाएको बताइन्। उहाँहरूसँगको छलफलमा हामीले प्रष्ट रूपमा हामीप्रति समान व्यवहार नभएकाले संसद अवरोध कायमै राख्छौं भन्ने आफ्नो कुरा राख्यौं, एमाले सचेतक चौधरीले भनिन्। छलफलमा सभामुखले आफूले सहमति र संवाद गर्ने भन्दै सोमबार शीर्ष नेताहरूसँग छलफल गर्ने बताएका थिए। यसैबीच सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। प्रतिनिधि सभा बैठकमा जारी अवरोध हटाउने विषयमा छलफल गर्न सभामुख सापकोटाले सर्वदलीय बैठक बोलाएका हुन्। गृहमन्त्री बालकृष्ण खाँडले सोमबार दिउँसो 2:30 बजे बस्ने गरी सभामुखले सर्वदलीय बैठक बोलाएको जानकारी दिए। सर्वदलीय बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्स्य भवनमा बस्ने जनाइएको छ। बागमती प्रदेशमा स्वास्थ्य मन्त्रालय गठन गरिएको छ। प्रदेश सरकारले स्वास्थ्य मन्त्रालय गठन गरेसँगै मन्त्रालयका लागि आवश्यक दरबन्दीको प्रस्ताव समेत गरिएको छ। मन्त्रालयका लागि विभिन्न 17 पदमा 25 जनाको दरबन्दी प्रस्ताव गरिएको हो। स्वास्थ्य मन्त्रालयको सचिवमा प्रशासन सेवातर्फको सचिवको प्रस्ताव गरिएको छ। यसका साथै स्वास्थ्य मन्त्रालयमा चिकित्सकको समेत दरबन्दी राखिएको छैन। स्वास्थ्य मन्त्रालय प्राविधिक मन्त्रालय भएकाले सचिवका लागि प्रशासनतर्फको सचिव राख्न नहुने र अन्य पदमा पनि चिकित्सकको दरबन्दी राख्नुपर्ने भन्दै स्वास्थ्य सेवातर्फका कर्मचारीले विरोध गरेका छन्। सरकारी चिकित्सक संघदेखि स्वास्थ्य शिक्षा प्रवर्धन संघसम्म छन्। मन्त्रालय प्रस्तावको विषय स्वागतयोग्य छ, तर स्वास्थ्य जस्तो निकै प्राविधिक तथा मानव जीवनसँग प्रत्यक्ष जोडिएको सेवालाई गैर स्वास्थ्य समूहको र स्वास्थ्य विधाबारे ज्ञान नै नभएका अप्राविधिक नेतृत्वको हातमा सुम्पिन खोज्नु हास्यास्पद, गैर जिम्मेवार एवं खेदपूर्ण छ, सरकारी चिकित्सक संघले विज्ञप्ति जारी गर्दै भनेको छ। संघले स्वास्थ्य सेवाको दरबन्दी कायम गर्दा स्वास्थ्य सेवाको सदैव मुख्य स्तम्भ रहेको चिकित्सकहरूलाई नजरअन्दाज गरेको भन्दै आपत्ति जनाएको छ। संघले गल्तीलाई सच्याउँदै स्वास्थ्य मन्त्रालयको सचिव स्वास्थ्य सेवाकै विशेषज्ञ चिकित्सक हुनुपर्ने र अन्य सेवा समूह जस्तै मेडिकल अधिकृतदेखि विशेषज्ञ चिकित्सकसम्मलाई मन्त्रालय विभागदेखि महाशाखा तथा शाखामा दरबन्दी राख्न माग गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
फ्रान्सका विदेश मन्त्री ज्याओइस ले ड्रियानले तालिबानको नयाँ सरकारलाई मान्यता नदिने बताएका छन्। तालिबानले झुट बोलेको भन्दै तालिबानी सत्तालाई फ्रान्सले मान्यता नदिने उनको भनाइ छ। उनले फ्रान्सले तालिबान सरकारलाई मान्यता नदिने र कुनै सम्बन्ध पनि नराख्ने एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा प्रश्न पारेका हुन्। तालिबानले सहायता पाउन र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्न केही कदम चाल्नु आवश्यक रहेको पनि उनको भनाइ थियो। उनीहरूले विदेशी र केही अफगान नागरिकलाई स्वेच्छाले देश छाड्न दिने र समावेशी सरकार बनाउने बताएका थिए। उनले अन्तर्वार्ताका क्रममा भनेका छन्, यो झुट साबित भएको छ। फ्रान्सले अफगानिस्तानबाट करिब 3000 मानिसलाई सुरक्षित फिर्ता लगेको थियो। उनले अफगानिस्तानमा अझै पनि केही फ्रान्सेली नागरिक र फ्रान्ससँग जोडिएका अफगान नागरिक रहेको उल्लेख गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपालले बंगलादेश विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बराबरी खेलेको छ। दशरथ रंगशालामा भएको दोस्रो खेलमा नेपालले बंगलादेशसँग बराबरी खेलेको हो। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपालले 2-1 को जित निकालेको थियो। बंगलादेश विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल गोलरहित बराबरीमा रोकिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार भएको खेलमा दुवै टिमले केही सुनौलो मौका पाए पनि सदुपयोग गर्न सकेनन्। सुरुवातदेखि नै दबावमा राखेको बंगलादेशी खेलाडीले खेलको पहिलो मिनेटमै मौका गुमाएको थियो। कप्तान सबिना खातुनको कर्नर बललाई नेपाली गोलरक्षक अञ्जना राणा मगरले पञ्च गर्दै बचाएकी थिइन्। पहिलो हाफ दुवैले केही मौका बनाए पनि दोस्रो हाफमा भने सुधारिएको प्रदर्शन गर्न सकेनन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेलेको हो। यसअघि बिहिबार भएको खेलमा नेपालले बंगलादेशलाई 2-1 ले हराएको थियो। उज्बेकिस्तानमा हुने छनौटको समूह एफमा नेपाल, फिलिपिन्स र हङकङ रहेका छन् भने बंगलादेश रहेको समूह जीमा जोर्डन र इरान छन्। समूह विजेताले सन् 2022 जनवरी 20 देखि फेब्रुअरी 6 सम्म भारतमा हुने एएफसी महिला एसियन कपमा स्थान बनाउनेछ। बंगलादेश र नेपाल बीच हालसम्म 8 खेल भएको छ, जसमध्ये 6 खेलमा नेपालले जित हात पारेको छ भने 2 खेलमा बराबरी खेलेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले सांसदको अवरोधपछि प्रतिनिधि सभा बैठक भदौ 29 सम्मका लागि स्थगित। अरूको अधिकारको पनि ख्याल गर्न सभामुखको आग्रह। संसद अवरोधबारे देउबाको प्रतिक्रिया ओलीलाई सोध्नुहोस्। एमाले अध्यक्ष ओलीद्वारा भीम रावललाई उपाध्यक्षको जिम्मेवारी निर्वाह गर्न सुझाव। सुदूरपश्चिमको इन्चार्जमा लेखराज भट्ट नै यथावत रहने, आफू नै प्रदेश इन्चार्जको जिम्मेवारीमा रहनुपर्ने रावलको अडान। बागमती प्रदेशमा स्वास्थ्य मन्त्रालय गठन। मन्त्रालयका लागि विभिन्न 17 पदमा 25 जनाको दरबन्दी प्रस्ताव। प्रशासनतर्फको सचिव राख्ने निर्णयको विरोध। अफगानिस्तानमा तालिबानको नयाँ सरकारलाई मान्यता नदिने फ्रान्सेली विदेश मन्त्रीको प्रतिक्रिया। तालिबानले सहायता पाउन र अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्न केही कदम चाल्न आवश्यक रहेको तर्क। र बंगलादेश विरुद्धको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल गोलरहित बराबरीमा रोकियो। बंगलादेश र नेपाल बीच हालसम्म भएका 8 खेलमध्ये नेपालको 6 खेलमा जित, 2 खेलमा बराबरी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।